ल गाइज, हामी चाहिँ अब छेजुदोको अन्तिम अन्तिम ठाउँमा छौँ। एनान 1 टर्मिनल भनेको यो छेजुदोको टर्मिनल हो। अब हामी यो टर्मिनल चढेर चाहिँ वान्डोमा पुग्छौँ। वान्डोबाट हामी उसान हुँदै आफ्नो घर पुग्नेछौँ। र छेजुदोको आज अन्तिम दिन हो र हामी चाहिँ बिहान 5 बजे उठेर आएको, अहिले चाहिँ 6 बजे, 1 घन्टा लाग्दो रहेछ टर्मिनलमा आउँदा। र हामी टर्मिनलको ठोछा छुलबाल गर्ने ठाउँमा आइपुगेको छौँ। हाम्रो टोली चाहिँ अगाडि बढिसक्यो र हाम्रो यो आज अन्तिम दिन हो छेजुदोमा। हाम्रो मिस टिकट काट्न जानुभयो, हामी चाहिँ यो ठाउँमा रोज्दैछौँ। अब हामी छेजुदो केही बेरमा छोड्दैछौँ। छेजुदोबाट हामी वान्डोतर्फ जाँदैछौँ। टिकट हातमा परिसकेको छ। यसरी टिकट हामी यो टर्मिनलमा छौँ। अब केही केही बेरमा बाई बाई छेजुदो भन्नुपर्ने अवस्था आउन सक्छ। हाम्रो टिकट चाहिँ 7:20 यहाँबाट छुलबाल हुन्छ, प्रस्थान हुन्छ। हाम्रो टिकट चेक गर्नको लागि हाम्रो टोली अगाडि बढ्यो। यो चाहिँ विशेष वेगिङ छन्निङ भनेर एउटा फरिजनहरूलाई चाहिँ एकदम सुविधा रहेछ। वेगुगिन छन्युङ भनेर फरिजिनरहरूलाई चाहिँ यो छुट्टै। कोरियनहरू चाहिँ बहुत लामो लाइन छ भने, बहुत लामो छ भने हाम्रो विदेशी भनेपछि अलिकति यो ठाउँमा सुविधा रहेछ जस्तो लाग्यो।
ड्युटी फ्री त यहाँ पो रहेछ त। हामीले किन किनेको बाहिरबाट चक्लेट, यहाँ भित्र जस्तो त
यो चाहिँ हामी विदेशीहरूलाई चाहिँ विशेष छुट, हामी विदेशीहरूलाई चाहिँ
ड्युटी फ्री भन्नु यो छन्नु मेरो अनुहार हेर्नुहोस् न,
ल है हामी चाहिँ
उठाउ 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 उठाउ।
छेजुदो छोडेर हिँड्दैछौँ। हामी चाहिँ यो अहिले चाहिँ छेजुदोको टर्मिनलमा हो।
म त अहिलेसम्म
हामी वान्डोतर्फ जाँदैछौँ। वान्डो टर्मिनलमा पुग्छौँ यहाँबाट छेजुदोबाट। र हाम्रो छुलबाल चाहिँ 7:20 छ हाम्रो छुलबाल भनेपछि वान्डोको लागि। र यो बोर्डिङ टाइम चाहिँ, यो टिकट टाइम चाहिँ 6:50 रहेको छ। यो चाहिँ ल हामी अब यो छेजुदो छोड्दैछौँ हाम्रो टोली।
मोहन जानेको भ्लग देखाइदिनु न एकचोटि।
ल हामी यो वान्डो जानको लागि हामी यो जहाजमा प्रवेश गर्दैछौँ। हाम्रो टोली अब बाई बाई छेजुदो। अब हामी छेजुदो लगभग छोड्यौँ। अब हामी यो पानी जहाजमा हामी छेजुदो छोडेर अब यो पानी जहाज मार्फत वान्डोतर्फ लाग्दैछौँ। Bye bye Chejudo, bye bye Chejudo, bye bye tata. हामी यो सिफ्ट चढेर जाने हो है। हामी चढ्ने सिफ्ट यो है, पानी जहाज। हाम्रो टोली अघि बढिसक्यो जहाज चढ्नको लागि। हामी टर्मिनलमा आइसक्यौँ जहाज चढ्नको लागि। यो जहाज हो, पानी जहाज। हाम्रो टोली हामी चाहिँ जहाजको छतमा हामी छेजुदो केही समयमा छोड्दैछौँ। हामी जहाजमा चढिरहेका छौँ। यो चाहिँ जहाजको छत हो। हाम्रो साथीहरू निस्केर छन् यो बन्दरगाहमा। हामी छेजुदो छोड्दैछौँ यो बन्दरगाहमा। यो जहाज हो, देख्न सक्नुहुन्छ सब जहाजहरू पुरै समुद्रै समुद्र छ।
बाट वान्डोतर्फ जाँदैछौँ हामी जहाजमा। यो जहाजको यो तिन तलामा छौँ। हाम्रो साथीहरू फोटो सेसनमा लागेको छ। हामी वान्डोतर्फ जाँदैछौँ। यो जहाज चाहिँ तिन तलाको रहेछ। एउटा तल यो तल भयो र अर्को तल हामी छौँ। यहाँ माथि पनि छ अर्को तल, चार तला होला सायद, योभन्दा अझ तल्लो पनि तल छ होला। यसरी यो छेजुदोको बन्दरगाह आइल्यान्डमा अब हामी वान्डोतर्फ जाँदैछौँ। यो हामी तिन तला माथि छौँ। यो पानी जहाजको तिन तला। यो हामी छेजुदोबाट हाम्रो छुसकको 5 दिन बिदा पनि सकियो छेजुदोमा। अब हामी छेजुदोबाट वान्डोतर्फ जाँदैछौँ। वान्डो बन्दरगाह, वान्डोबाट हामी आफ्नो आफ्नो घर फर्कनेछौँ। देख्न सक्नुहुन्छ यो सिप हो, सिप धेरै ठुलो छ। सिपको लागि हामीले कति हजार टिकट काट्यो? 37 भनेपछि 7 दुना 14, 3 9 लगभग 74,000 वनको टिकट वान्डोबाट छेजुदोको यो यहाँको बन्दरगाह ठ्याक्कै मैले बिर्सेँ। वान्डोबाट यहाँ छेजुदो बन्दरगाहमा आउनको लागि टिकट 74,000 वन। हामी छतमा भिडियो बनाउँदैछौँ। यो पनि जहाज हो, यो जहाज हो। यो जहाजबाट पुरै समुद्र हो यो।
खसे खस त एक महिना काम गर्नु त जान्छ।
जम्मै रेकर्ड जान्छ त, यत्रो भिडियो बनाएर के काम लाग्यो त?
होइन फस्दैन।
हाम्रो पानी जहाज छेजुदोबाट हिँड्दैछ अब। हाम्रो पानी जहाज हिँड्यो छेजुदोकोबाट। हाम्रो जहाज अगाडि। Hello, how are you?
Hello, I'm good.
कस्तो रह्यो छेजुदोको यात्रा?
एकदमै रमाइलो।
मिस गर्न लायक, मिस गर्न लायक यो ठाउँको।
हजुर, एकदमै अविस्मरणीय क्षणहरू बटुलेर हामी अब आफ्नै गाउँतर्फ लाग्छौँ।
हामी ल, हामी त यता धेरै टाढा आइसक्यौँ कि हो, घुमिसक्यो है।
अनि परदेखि।
हामी चाहिँ हिँडिराखेका छौँ है। के भने यता हेर्नु। ल हामी त यार छिनछिनमा एकछिनमै छोड्यौ त यार त्यो ठाउँ त, कति छिटो आयो है। लगभग हामीले अब छेजुदोलाई छोडेर आउँदैछौँ। छेजुदो, यही हो छेजुदोको आइल्यान्ड हामी घुमेको। छेजुदोबाट छोडेर अब हामी समुद्री मार्ग हुँदै वाङडो पुग्नेछौँ। सब समुद्री यात्रा हो, समुद्रै समुद्र छ। हामी यो तर्फतिर जाँदैछौँ जहाजहरू। तर यो समुद्रको यो लास्ट किनारबाट उता पनि समुद्रै कसरी अट्यो होला है? सोच्दाखेरि कि यो पानी कसरी अट्यो होला कि? यो त छेउ देखियो नि, त्यो छेउ गइन्छ।
5 फ्लोरमा छौँ अहिले, 6 फ्लोरसम्म रहेछ। हामी फाइनल्ली हामी टोछाक भयो अरे, यहाँ आइपुग्यौँ अरे। आइपुग्यौँ भन्ने अलार्म बजिसकेको छ सिपबाट। हाम्रो सिप बिस्तारै बिस्तारै घुम्दैछ बन्दरगाहतिर। हाम्रो छेजुदोको भ्रमण सकेर फर्किँदैछौँ र हामी वाङडो बन्दरगाहबाट हिँडेका थियौँ र वाङडोमै आइपुग्नै लागेका छौँ र वाङडोमा झरेर हाम्रो टोली आफ्नो घरतिर गन्तव्यमा लाग्नेछ। वाङडो हाम्रो अन्तिम स्टेसन हो र हाम्रो टिमहरू वाङडोबाट गाडी चढेर आफ्नो आफ्नो घर जानेछन्। र आज हाम्रो यो छुसकको 5 दिन बिदा कम्पनीको र 5 दिन हामीले छेजुदोमा बितायौँ र भोलिबाट आफ्नो आफ्नो कम्पनी आफ्नो आफ्नो काम फेरि भोलिबाट सम्हाल्नेछौँ। हाम्रो बिदा आजसम्म मात्रै थियो छुसकको। यसपालिको छुसकमा छेजुदोमा धेरै अनुभवहरू, धेरै नयाँ ठाउँहरू घुमियो, डुलियो, हेरियो, सोचेको भन्दा धेरै राम्रो भयो। पौडी पनि खेलियो। यो मेरो समुद्रको भ्रमण पहिलो थियो जीवनकै। त्यसरी रमाइलो भयो। हामी वाङडो बन्दरगाहमा आइपुगेका छौँ बिस्तारै। वाङडो बन्दरगाह। खास हामी प्लेनमा आउने भनेका थियौँ, प्लेनको टिकट चाहिँ सकिएकोले पहिल्यै बुकिङ गर्नु पर्दो रहेछ। बुकिङ पहिल्यै गरिएन। बुकिङ नभइसकेपछि हामी पानी जहाज चढेर छेजुदो पुग्यौँ। छेजुदो पुग्नको लागि सबभन्दा नजिकको बन्दरगाह नै यो वाङडो भन्ने बन्दरगाह रहेछ। सबभन्दा छिटो लगभग 3 घन्टा, 3 घन्टा 3.5 घन्टाको पानी जहाजको यात्रा गरेपछि यो पानी जहाज हो। हामी यो 7 फ्लोरमा छौँ है। मैले 3 फ्लोर भनेको थिएँ सुरुमा, पछि गएर यसको म्याप हेर्दाखेरि सातवटा तला रहेछ यो जहाजको। हामी सातौँ तलाबाट भिडियो बनाउँदैछौँ वाङदो भन्ने बन्दरगाहमा। हामी लगभग लगभग आइसक्यौँ। सिप पनि देख्न सक्नु वाङदो बन्दरगाह, वाङदो बन्दरगाह। हामी सातौँ तलामा रहेछौँ है। हाम्रो एटिसीको टावर घुम्दैछ त्यहाँ। ठोकियो क्या अगाडिको जहाजतिर, ठोकिनै खोजेको जस्तो बत्यो। वाङदो बन्दरगाह हाम्रो जहाज घुम्दैछ बिस्तारै बिस्तारै मोड्दैछ हाम्रो जहाज। 7 तलाको जहाज हो यो। सातौँ तलाबाट भिडियो बनाउँदै यो अन्तिम नजर हो। ल हामी चाहिँ बाई बाई गर्दैछौँ यो वाङदो बन्दरगाहलाई। हामी झर्ने बेला भइसकेको छ हाम्रो जहाज। हामी आइपुग्यौँ, झर्दैछौँ। छेजुदो छोडेर आइपुग्यौँ, छेजुदो छोडेर हामी आइपुग्यौँ गाइज। हामी झर्दैछौँ छेजुदो। हेलो,
सोक्लै गोरु भोले जस्तो त्यो के अरे आइसक्रिमको कतिवटा फ्रिज भरियो भने जस्तो कहाँ हुन्छ त, 150 लिटरको फ्रिज भरे जस्तो कहाँ हुन्छ त नि।
नाम मात्र 150 लिटरको।
अनि मलाई नि 5-6वटा शम्भुलाई हेपे रहेछ नि के।
मैले राम्रो ल उसलाई देखाएको है, नरेशलाई थियो त मेरो भागमा गाईको मासु एउटा पनि थिएन।
ए हो,
एउटा त पातलो एउटा
अनि
सोको त गन्ध मात्रै दिएछ।
सोको त गन्ध मात्र रहेछ त त्यसो भए।
भन्न पनि आएको थिएन हो।
गन्ध नि आउँदैन।
त्यो भटमासको जरा र त्यो के अरे, त्यो भटमासको जरा र के हो उन्युको मात्रै गन्ध आएको थियो, न्युरोको।
उन्यु न्युरो क्या, न्युरोको न्युरो र उसको बिच
नाम मात्रै सो हो कि
ए त्यत्रो ठुलो पिँडा रहेछ र पो भ्लग नगएको रहेछ नि त।
त्यत्रो पिना रहेछ र त भ्लग नगएको रहेछ नि। त्यस्तो थाहा पाए त मैले मेरै उसको सो कि जति हालिदिन्थेँ। फोटो मात्रै खिचेको हामीले त। हजुर पास भइसक्नु भयो, रातारात यति भाइरल भइसक्नु भयो हजुर।
रातारात भाइरल।
अब हामीलाई के थाहा छ नि, अनि हामी त अब म त घर गएर युट्युबमा खोज्छु भ्लग कसरी बनाउने भनेर, के अरे गाडी कसरी चलाउने अनि नेभिगेसन कसरी हेर्ने।